कर्म गर्न जान्यो भने बल्ल जीवले शान्ति पाउँछ। अर्काको लागि आफ्नो जीवन व्यतीत गरिदिनु अरे। मर्ने देह अवश्य मर्छ यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै आजै अगाडि सर। अब भोलिको लागि जीवात्माले साँच्ने होइन। हाम्रो बानी कस्तो छ भने यज्ञ भोलि गरौँला, होइन, भगवानको नाम हो, ठिक छ, समय आउँदैछ, उमेर पनि पुग्दैछ, अहिले सञ्चित उमेर छ वा बल छ, शक्ति छ, यो बेलामा उद्योग धन्दा गरौँ वा विविध प्रकारका सङ्घर्षहरू गरौँ, अनुष्ठान गर्ने समय फेरि आउला नि भन्ने बानी छ कि हाम्रो। हेर्नु कहिले आउने त्यो समय?
त्यो समय त फर्केर आउँदैन।
अब माताजीको समय हामीलाई आउँदैन। हेर्नु त्यो समय, त्यो उमेरसम्म हामीले बाँच्छौँ भन्ने कुरा कुनै ज्ञान छैन हामीलाई।
त्यही भएर शास्त्रले भन्छ कर्म आजै गर्नु।
पर्छ, भोलिको लागि अनुकूल समयको खोजी नगर। है, अनुकूल त कहिले हुन्छ र हामीलाई? जन्मदेखि मृत्युशय्यामा लड्छौँ तैपनि अनुकूल समय आउँदैन। है, अब अनुकूल समयलाई खोज्दै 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 जाने हो भने त्यो जीवात्माले मृत्युवरण गर्छ, तथापि उसलाई पावन समय आउँदैन। हेर्नु, सही समय आउँदैन। यज्ञ अनुष्ठान गर्छु भन्ने मूलभूत उद्देश्य लिएर गर्ने कर्मरूपी जुन साधनाको समय हो त्यो साधना उसलाई प्राप्त गर्न सक्दैन। त्यही भएर बाधा आउँछ, व्यवधान बारम्बार आइलाग्छ, रोग शरीरमा बारम्बार आक्रमण गर्छ रोगले, तैपनि कति पनि विचलित नबनिकन त्यो बाधा र व्यवधानको बिचमा पनि ईश्वरीय चिन्तन गर्न जान्यो भने बल्ल उसको मन शान्ति हुन्छ। है, रोगले त दुःख देला, होइन, रोगले दुःख दिन्छ नै, तथापि रोगले दुःख दिए पनि त्यो आत्मा शान्ति हुन्छ। है, उसले ईश्वरलाई चिनेको हुन्छ, हरिको नाम जपेको हुन्छ, तथापि उसले यस्तो प्रकारको भाव सृजना गरिरहेको हुन्छ कि यो मर्ने देह हो, अवश्य पनि मरिहाल्छ, फेरि जन्म लिनु त शाश्वत छ, भोलि गएर अर्को कुलमा अर्को शरीर लिएर त फेरि जन्म नै छ। तदै कारणले जीवात्मा कति पनि विचलित बन्दैन रे के। अब त्यो आत्मालाई शान्ति दिलाउनको लागि अनुकूल समयको खोजी गर्नु भएन, भोलि गरौँला भन्ने भाव ल्याउनु भएन कि, गर्ने कर्म गरिहाल्नु पर्यो। समुद्रको तीरमा त हामी गएका छौँ नि, होइन, विदेश घुम्नु भएको छ, समुद्रको नदीको तीरमा गएर अब यो तरङ्ग हट्ला र अनि स्नान गरौँला भनेर बस्यो भने सम्भव हुन्छ? त्यो छाल हट्ला र छालदेखि डर पैदा भएर डराएर अब यो तरङ्ग कहिले नाश होला र म स्नान गरेर जाउँला भनेर त्यहाँ प्रतीक्षा गरेर बस्यो भने त्यो तरङ्ग कहिले हट्नेवाला छैन, त्यो छाल कहिले पनि अन्त्य हुनेवाला छैन, जीवात्माले स्नान गर्न पाउँदैन।
त्यस्तै प्रकारले हामीले
पनि चिन्तन गर्नु पर्यो। अब हामीलाई अनुकूल समय आउनेवाला छैन, किनकि दुःख भोग्नको लागि जन्म्यौँ, सुख प्राप्त किञ्चित होला, तथापि धेरै सुख दुःखको अनुभूति गरेर जीवनमा मृत्युवरण गर्नको लागि यहलोकमा जन्म्यौँ। अब अनुकूल समय हामीलाई कदापि आउनेवाला छैन। त्यो अनुकूल समय कहिल्यै फर्केर आउँदैन,
जीवन जान्छ,
प्राण उडेर जान्छ, तर त्यो अनुकूल समय आउँदैन। जसरी छाल हट्दैन त्यस्तै प्रकारले दुःख पीडा आइरहन्छ। एउटा
घोडा लिएर हिँडेछ कि
घोडामा सवार हुनेवालाले
अब धेरै दिनको
यात्रा पश्चात उसलाई प्यास लाग्यो, घोडालाई पनि प्यास लाग्यो, आफूलाई पनि प्यास लाग्यो होला, पानीको खोजी गर्दै हिँड्न थाल्यो। यत्र तत्र सर्वत्र खोजी गर्दै गर्दा धेरै टाढा पुगेपछि किसानको नगरीमा पुग्यो। एउटा किसानले खेतमा पानी लगाइरहेको रहेछ।
खेतमा लगाइरहेको पानी
उसले देख्यो, आनन्द प्राप्त गर्यो अरे कि शान्ति अनुभूति लियो उसले, शान्तिको अनुभूति भयो। अब त पानी पाएँ, अब बाँच्ने भएँ, घोडाले पनि पिउन पाएँ, म पनि पिउन सक्छु भन्यो। किसानको नजिकमा गयो, उसले त पानी पिइहाल्यो, है, सवार हुनेवाला मालिकले पिइहाल्यो। अब घोडालाई पिलाउनको लागि उसले प्रयास गर्यो।
अब
जब त्यो घोडालाई पानी पिलाउनको लागि अगाडि खेतमा पुगेको थियो, किसानले जेनेरेटरबाट पानी लगाएको थियो, है, जेनेरेटरबाट पानी लगाउँदै थियो। घोडालाई लगेर पानी खुवाउन लागेको त्यो आवाजले तर्सिँदो रहेछ। जब पानी खानको लागि मुख अगाडि लग्यो अनि त्यो तर्सिएर भाग्दो रहेछ।
बार बार प्रयास
गर्यो, तर त्यो तर्सिएर भागिरहेपछि त्यो मालिकले भन्दो रहेछ किसानलाई, हे किसान देव, एकछिन यो मेसिन बन्द गरिदेऊ भनेर पुकार गर्यो।
ताकि म घोडालाई पानी पिलाउन सकौँ।
किसानले उत्तर दियो,
ए साधक, मैले यदि यो मेसिन बन्द गरिदिएँ भने पानी कहाँ आउँछ र पानी पिलाउँछौ? यो भने पानी आउँदैन।
मेसिन बन्द गर्ने
तिमीले यदि आफ्नो साधनलाई, यदि आफ्नो वाहनलाई वा घोडालाई पानी पिलाउनु छ भने यो आवाजको बिचमा नै तिमीले पानी पिलाउनु पर्छ, तब मात्र उसले पानी पिउन सक्छ। यदि मैले मेसिन बन्द गरिदिएँ भने यो पानी आउनेवाला छैन भनेर उत्तर दियो। त्यस्तै हो हेर्नु, हामीलाई पनि कहिले पनि दुःखले छोड्दैन, कहिले पनि पीडाले हामीलाई छोड्दैन, कहिले पनि कष्टले हामीलाई छोड्नेवाला छैन। दुःख पीडा कष्ट भोग्नको लागि यो भोग भूमिमा जन्म लिएको हुनाले यो दुःख र पीडा कष्ट र रोगको बिचमा पनि ईश्वरको चिन्तन हामीबाट हुनु पर्यो।
यसैको बीचमा जीवात्माले चिन्तन
गर्न जान्यो भने उसले शान्ति पायो र मोक्ष पनि गति पनि प्राप्त गर्न सक्यो, नभए उसले मोक्षको मुख देख्न पाउँदैन, गति उसले राम्रो बनाउन सक्दैन। अब शान्ति प्राप्त गर्नको लागि
जीवले अनवरत रूपमा
इहलोकमा रहेर
सात्विक मार्गबाट
केवल आफ्नो लागि मात्रै सोच्न भएन। हाम्रो बानी त अहिले के बनेको छ भने आफूलाई भयो भने पुग्यो, त्यस्तो छ नि।
दोस्रोको जेसुकै होस्, उसको जस्तो सुकै भाव हो,
होस्, जस्तो सुकै दुःख उसले प्राप्त गरोस्, जस्तो सुकै कष्ट लिएर ऊ अगाडि बढोस्, आज हामीलाई कुनै प्रकारको परवाह छैन।
आफ्नो लागि छ।
बाँच्नु व्यर्थ विचार हो, त्यो जीवितै मर्दछ भनेको छ। यदि जीवात्माले आफ्नो लागि मात्रै सोच्छ भने त्यो जीवितै मरेको तुल्य बन्छ।
पूर्वीय दर्शनले यसरी
सिकाउँछ, हे प्राणी, तिमी आफ्नो लागि मात्रै होइन, अर्काको लागि पनि सोच।
संसार
मा छौँ नि त हामी, सांसारिक मोह, है, त्यो मोह हामीलाई जागेको छ। त्यो टुङ्गिँदैन रे के, हेर्नु, मोह के टुङ्गिँदैन।
संसार कहिले पनि चाडपर्व कतिपटक
पटक आयो हेर्नु त, यो वर्ष पनि चार पटक आएकै छ, तिज मनाउनु भयो नि, फेरि अर्को वर्ष आइहाल्छ त्यो, नआए पनि हुन्थ्यो नि, एक वर्ष मात्रै आइदिए बल्ल पो महत्त्व हुन्थ्यो। हर वर्ष दोहोऱ्याएर आएको छ, आएको छ। हो संसार भने यही हो, बुझ्नुहोस्। जब बारम्बार फर्केर आउँछ त्यही नै संसार भनेर जान्नुपर्छ, छोड्दैन रे के। त्यस्तै
यो हाम्रो माया पनि
अब त पुग्यो भन्न भन्न खोज्छ, फेरि अर्को माया थपिन्छ, अनि त्यो मायाले हामीलाई छोड्दै छोड्दैन।
जीवात्मालाई सम्झाउनको
लागि अनेकौँ प्रकारका ग्रन्थहरू यहाँ आए है। वेदव्यासजीले 18औं ग्रन्थ ल्याइदिनु भयो, अनेकौँ प्रकारका उपनिषदहरूको पनि व्याख्या भयो।
यावत प्रकारका
ग्रन्थहरू अगाडि आउँदा आउँदै पनि जीवात्माले चेतना जगाउन सकेन कि बुझ्न सकेन, लिन सकेन,
जीवनमा
लगानी गर्न सकेन, जसको कारणले ऊ आफ्नै कारणले इहलोकमा दुःख भोगिरहेको छ, कष्ट भोगिरहेको छ, अरूको कारणले होइन है। पृथ्वीमा खुर्सानी पनि फल्छ होइन, खुर्सानी फल्छ, पिरो हुन्छ, कागती फल्छ, अमिलो हुन्छ, अर्को टर्रो चिज पनि फल्ला होइन। पृथ्वीमा अनेकौँ प्रकारका तत्त्वहरू उब्जनी हुन्छ। अब पृथ्वीले पिरो बनायो भनेर कसैले गाली गरेर हुन्छ र? किन टर्रो फलाइस् भनेर गाली गरेर भएन, किन अमिलो बनाइस्, किनकि त उसको गुण हो नि त्यो। अमिलो हुने गुण कागतीको हो, पिरो हुने गुण खुर्सानीको हो। त्यस्तै प्रकारले हाम्रो पनि गुण अनुरूपको फल हामीले पाउने हो है। पृथ्वीले त समान हो, पृथ्वीले कसैलाई पक्षपाती गर्दैन, चाहे पाप गर, चाहे धर्म गर, चाहे अनुष्ठान गर, चाहे हिंसा गर, पृथ्वीलाई कुनै प्रकारको परवाह छैन। तथापि आफ्नो गुण र धर्म अनुसार जीवात्मा चल्ने भएको हुनाले भोलि तिमीले गएर भोग्नुपर्ने हुन्छ। हेर्नु, सुख भोग्नको लागि आओ, दुःख होइन।
भोग्नको लागि आएको
यहाँ हामीले कष्ट प्राप्त गर्नको लागि आएको होइन, शान्ति प्राप्त गर्नको लागि, ईश्वरीय विग्रहमा नतमस्तक बन्नको लागि जीवात्मा आएको हो। तथापि त्यो ईश्वरीय विग्रहलाई हामी अनास्था बनाउँदै गयौँ। अब है, धर्मलाई के भन्दै गयौँ? पुरातनवादी भन्दै गयौँ, पश्चगामी, पुरानो इतिहास मान्ने। कति लाज लाग्छ आज हेर्नु त, यज्ञ गर्नलाई मन्दिर थाली बोकेर जान पर्यो भने लुकेर जाने पर्ने अवस्था आज होइन, कसैले दोस्रो व्यक्तिले देख्छ कि।
कस्तो पश्चगामी रहेछ,
पुरानो इतिहास मान्ने भन्छ कि
यस्तो प्रकारको भाव छ हामी।
यज्ञ गर्न मन लाग्छ तर डरले शङ्का पैदा गरेर यी विविध प्रकारका नभए विश्वास नलिकन
यस्तो प्रकारको यज्ञ
हामीबाट हुन्छ। यो यज्ञले हामीलाई कदापि शान्ति दिँदैन, यो अनुष्ठानले हामीलाई कदापि पनि आनन्द दिँदैन। हाम्रा पिता पुर्खाले पनि उत्तम गति पाउनेवाला छैन।
अब त्यो पिता पुर्खा
आत्मालाई शान्ति दिनको लागि त्यो भड्किरहेको आत्मालाई सात्विक गतिको माध्यमद्वारा, सात्विक कर्मको माध्यमद्वारा उत्तम गति दिलाउनको लागि विशेषतः सात्विक बन्नुपर्छ, आफू पनि सत्वमा रहनुपर्छ। अनुष्ठान राजसी हुनु हुँदैन। हामीले गऱ्यौँ नि, यो अनुष्ठान गरिरहेका छौँ, आज सातौँ दिन भयो। यो भनेको एउटा सात्विक यज्ञ हो, यो एउटा उपासनाको पद्धति हो, उपासनाको विधि हो। यो अपवित्रताको युक्त कर्म होइन। यो हामीको भावना छुट्टै होला, सोच छुट्टै होला। लौ यो त सेतो कपडा कोरा लाएर पस्या छ, यो त अपवित्र मान्छे हो भनौँला, त्यो होइन। अपवित्रता त हामी छौँ नि त, यो हो नि अपवित्र। यो वस्त्रमा कुनै अनेकौँ प्रकारका गुणहरू मिसिएको हुनाले नलगाएको हो। हामीले चिन्तन गर्नुपर्छ। कोरा वस्त्रमा कुनै प्रकारको मिसावट हुँदैन, त्यही भएर शुद्ध मानियो। सत्शास्त्रले त्यसलाई शुद्ध बनाइदियो। त्यही भएर शुद्ध वस्त्र धारण गर, अरूलाई नछोइकन बस। किनकि हामी त बाहिरी व्यक्ति हौँ, बाहिरबाट आएका छौँ। अनेकौँ प्रकारका आहार अशुद्ध होला, विहार अशुद्ध होला, गन्तव्य अशुद्ध होला, अनेकौँ प्रकारका जीवाणुहरूसित व्यक्तिहरूसित स्पर्श गरेर आएका हुन्छौँ। तत्कारणले हामीले छोइदियौँ भने त्यो व्रत भङ्ग हुन्छ। त्यो भएर नछुनु भने हो,
नछोइकन बस्नु भने त्यति पवित्रताले युक्त भएर
गर्ने यज्ञ हो यो, सात्विक यज्ञ, सत्व गुणले युक्त भएको यज्ञ भएको हुनाले अब यिनै यज्ञको माध्यमद्वारा पापरत कर्म गरेको जीवात्मा छ भने तापनि उसको मुक्ति दिलाइदिनुपर्छ भनेर यो विधि आयो, यो पद्धति आयो। यसलाई अनुसरण गर्दै जीवात्मा अगाडि बढ्नुपर्छ।
अब यो यज्ञ र अनुष्ठान
अनुष्ठानले कसरी मुक्ति दिन्छ भन्ने प्रश्न आएको थियो, हैन? हिजोका दिनमा हामीले के सुनेका थियौँ भने अन्त्येष्टि कर्महीनानाम किं भूय श्रोतुमिच्छसि। अब यो 12औं दिनसम्मको कर्म छुटाउनु हुँदैन। 12औं दिनसम्मको कर्म लोप भयो भने भोलि गएर कुललाई असर पर्छ, वंशलाई असर पर्छ। अब श्राद्धेन कुरुते मोहा तस रक्तम पिबन्ति ते भनेर सुन्यौँ। अन्तिममा गएर त्यो रगत पान गर्नेवाला जीवात्मा त्यही हाम्रा वंशज हुन्छन्, हाम्रा पूर्वजहरू हुन्छन्। अब उनीहरूलाई तद प्रवृत्तिबाट रोक्नको लागि तिमीले सात्विक यज्ञ गर्नुपर्छ। अब यज्ञ कस्तो हुनुपर्छ भने अन्त्येष्टि कर्महीनानाम, अन्त्येष्टि कर्म सहितको यज्ञ हुनुपर्छ,
शब्द विधान सहित
सहितको यज्ञ हुनुपर्छ। अब यो यज्ञले त्यो जीवात्मालाई मुक्ति दिन्छ, मोक्ष गति दिन्छ,
पितृ पंक्तिमा प्रवेश
गराइदिन्छ, प्रेतत्व शरीरलाई नाश गराइदिन्छ। अब यदि त्यस्तो हो भने प्रमाण के भनेर प्रश्न गर्नुभएको थियो, है। त्यही सुन्यौँ नि हामीले, कसले यज्ञ गर्यो, कसले यज्ञ गरेर कसले मुक्ति प्राप्त गर्यो भनेर प्रश्न गर्नुभयो।
प्रमाण के?
सुतनाम गरेका पौराणिक गुरुलाई शौनकादि 88,000 ऋषिहरूले नैमिषारण्य नाम गरेको परम पावन भूमिबाट एउटा प्रश्न आयो। कसको लागि? कलियुगीन मानवको लागि, हाम्रो हितको लागि, मृत्युलाई कोरेर बसेका जीवात्माको हित र कल्याणको लागि प्रश्न आयो। अनि वैकुण्ठाधिपति नारायणसित भगवान श्री विनताका पुत्र गरुडजी महाराजले प्रश्न गर्नुभयो, प्रभु यो और्धदेही कर्म कसरी गर्ने, कुन विधानले गर्ने, परापूर्वकालमा कसले गर्यो र कसले मुक्ति प्राप्त गर्यो भनेर प्रश्न गर्नुभएको थियो। भगवान भन्नुहुन्छ अब और्धदेही कर्म गर्नको लागि सन्तानको आवश्यकता पर्छ। सन्तानको आवश्यकता पर्ने भएको हुनाले अब सन्ततिको प्रादुर्भाव गर्नु गृहस्थी छ भने, गृहस्थ धर्मलाई पालन गरेको छ भने सबैभन्दा पहिले गृहस्थको धर्म हो सन्तानको जन्म दिनु। अब यो पहिलो धर्म भएको हुनाले तद गृहस्थीले सन्तानको जन्म दिनु। अब यदि कथम कदाचित सन्ततिको जन्म भएन भने विधिलाई अपनाउनु, है, विकल्पहरू धेरै छन्। पुत्रेष्टि यज्ञको विधान छ। हरिवंशकथां श्रुत्वा शतचण्डीं विधानत भक्त्या श्री शिवमाराध्य पुत्र मुत्पादयित सुदेहे भनेको छ। है, सन्तान उत्पादन गर्नको लागि यदि सन्ततिको जन्म भएन भने हरिवंश महापुराणको अनुष्ठान गर्नु, विधि र विधानताको साथमा निष्ठाको साथमा अनुष्ठान गर्नु, यसले सन्तानको जन्म हुन्छ। अब हरिवंश महापुराणले सन्ततिको जन्म हुन सकेन भने भक्त्या श्री शिवमाराध्य, अब सबैभन्दा पहिले शतचण्डीम विधान त भगवान भगवती श्री महाकाली महालक्ष्मी महासरस्वतीको आह्वान गर्नु, पूजन गर्नु, शतचण्डीको विधानले यज्ञ गर्नु, अनुष्ठान गर्नु, निष्ठामा बस्नु, यसले सन्तानको जन्म हुन्छ।
अथवा भक्ति
श्री शिवमाराध्य भगवान शिवको आह्वान गर्नु, गाईको दुधद्वारा अतिरुद्राभिषेक गर्नु, यसले पनि सन्ततिको जन्म हुन्छ। भगवान गणपतिको आह्वान गर्नु, गणेशका अनेकौं प्रकारका स्तोत्रहरूको उपासना गर्नु, पाठ गर्नु, चिन्तन गर्नु, भगवान गणपति खुसी भयो भने पनि सन्तानको प्रादुर्भाव हुन्छ। अब यस्तो प्रकारले पुत्रेष्टि यज्ञले भए पनि सन्तानको जन्म दिनु, किनकि परापूर्वकालमा कैयौँ इतिहास छन्। महाराज दशरथलाई पनि सन्तान भएन, उनले पनि पुत्रेष्टि यज्ञबाटै सन्तानको प्रादुर्भाव गरेका हुन्। हरिश्चन्द्र नाम गरेका महाराजले पनि पुत्रेष्टि यज्ञबाट सन्तानको जन्म दिलाएका हुन्। यी अनेकौं प्रकारका इतिहास शास्त्रले दिएको हुनाले जीवात्माले चिन्तन गर्नु कि यो पुत्रेष्टि यज्ञको विधानले सन्तानको जन्म दिनु। अब यही सन्तानले पूर्वजहरूको उद्धार हुन्छ। सन्तानको जन्म भयो भने मात्र एउटा नरक घट्छ अरे। पुण्णामो नरकद्यास्मन् पितरम त्रायते सुतः। सुतः भनेको पुत्र, पुत्रको दृष्टि पर्यो भने वा पौत्रको दृष्टि पर्यो भने पनि 84 लाख नरकमध्ये एउटा नरक काटिन्छ। तत्कारणले यो पुत्र महात्म्य, सन्ततिको महात्म्य वेदले पनि व्याख्या गर्छ। मुक्त कण्ठले वेदले पनि उच्च स्वरले व्याख्या गरेको हुनाले अब यो सन्तानको जन्म दिनु, यही सन्तानले और्धदेही कर्म सम्पन्न गर्छ। पौत्रस्य स्पर्शनात् मर्त्यं मुच्यते चरणत्रयात्। हे विनताका पुत्र गरुड, कलियुगीन मानवले अब एवं प्रकारले अब यो और्धदेही कर्म गर्नको लागि सन्ततिको आवश्यकता पर्दो रहेछ। अब सन्तानको जन्म पुत्रेष्ट यज्ञले पनि भएन भने के गर्ने?
यज्ञ लगाउँदा पनि भएन,
अनुष्ठान लगाउँदा पनि भएन, सन्ततिको प्रादुर्भाव हुन सकेन, विधाताले त्यस्तै लेखिदियो, त्यस्तै
अवस्था सृजना
भयो, वा जन्म जन्मान्तरको सञ्चित गुण नै त्यस्तै रहेको थियो, हामीलाई सन्ततिको जन्म भएन, अब और्धदेखि कर्म कसले गर्ने भन्ने प्रश्न आयो। अब हे विनता।